हेलो गाइस, आज चाहिँ हामी अङ्कलको पार्टी छ मिरिकमा, अन्त त्यता जाँदैछौँ। ए आज चाहिँ हामी यतिजना छ है। आज चाहिँ आजको गेटअप चाहिँ यही हो।
मिस्टर चाहिँ आज एकदम यस्तो ड्रेसमा हुनुहुन्छ हो
ए
मिस्टरको हो नि त हामी।
मिस्टरको। अनि मेरो हाम्रो नाति चाहिँ यहाँनिर छ, हेलो गरिदियो छिटो, हेलो।
मिस्टर गोड ए नातिहरू हेलो भन्यौ न भाइ, हेलो।
ए अन्त मिसेस गुरुङ चाहिँ यहाँ छ, दादा यता हुनुहुन्छ, दिदी हो। अब चाहिँ हामी कहाँ गएको भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो 5 3rd GR सिङ्गो डे अब है, हाम्रो एक्सको त्यहाँनिर चाहिँ गएको, अहिले भरे भेटौँ है।
हुन्छ। अहिले चाहिँ हामी चाहिँ यो सात माइल आइपुग्यौँ र अङ्कल हामी कसलाई पो फर्किँदैछ?
अब यहाँ हाम्रो कालिम्पोङ जति नै अङ्कलहरू आन्टीहरू आउनुहुन्छ, साथीहरू मेरो।
खोइ यता देखाउनु त।
अब यो चाहिँ गाडीमा हाल्ने हामीले।
सिङ्गो विजय दिवस मिरिक अरे। दुईजना चाहिँ एकदम पेपर टाल्नु हुँदैछ, यो लेखेको पेपर टाल्नु हुँदैछ हो।
सिमाना चाहिँ यस्तो छ हो, यहाँ चाहिँ हामी चाहिँ अब सिमानामा आइपुग्यौँ है। अनि मिस्टरले चाहिँ यहाँनिर गाडी पार्क गर्नु हुँदैछ है, सबैजना हुनुहुन्छ। नमस्ते हजुर, हामी चाहिँ यहाँनिर ब्ल्याक टी पनि हो
रोटी सब्जी बाटोमा।
सबैजना हो। ए यहाँ चाहिँ अब हामी पशुपति आइपुग्यौँ हो। अन्त यस्तो भइरहेको छ गाडीको जामहरू। ए यहाँ चाहिँ अहिले चाहिँ हामी चाहिँ यहाँनिर मिरिक आइपुग्नु आँट्यौँ हो। ए
लु हामी चाहिँ यहाँ पङ्गाम भन्ने ठाउँमा आइपुग्यो है।
गोर्खा रङ्गमञ्च भवन
ए गोर्खा रङ्गमञ्च भवन। ए कुनै गाडी पनि रेडी भयो, रेडी जानुको लागि।
यो चाहिँ ब्यागभित्र हाल न, ब्यागभित्र हाल न, यहाँ ब्यागभित्र हाल न, यो खोलेर।
ए नाति।
अब यहाँ चाहिँ फोटो खिच्नु लागि रेडी हुँदो रहेछ सबैजना।
नानी गीत गाउन तिमीले।
म यस्तो भइरहेछ।
सम्पूर्ण साहबहरू, म्याम साहबहरू भित्र गएर हलमा बसिदिनु अनुरोध गर्दछु।
आफ्नो स्थानमा बसिदिने आग्रह गर्दछु। अतिथि सुबेदार ओमप्रकाश गुरुङज्यूलाई अनुरोध गर्दछु। वानको भारत पाकिस्तान युद्धको समयमा 5th Battalion 3rd Gorkha Rifle 5 3rd GRले एउटा साहसी र महत्त्वपूर्ण सैन्य आक्रमण सञ्चालन गरेको थियो, जसलाई हात्ती माता अपरेसन भनेर चिनिन्छ। यस अपरेसनमा शहीद हुनुभएका हाम्रा वीर पुर्खाहरूको आत्माले शान्ति पाओस् भनी हामी सबैजना आफ्ना स्थानबाट उठेर एक मिनटको निम्ति मौन धारण गर्नेछौँ। सबैजना उठिदिनुहोस्। एक
हाम्रो सिंह परिवारको सम्पूर्ण फ्यामिलीलाई हार्दिक अभिनन्दन स्वागत जनाउँदछु। यसरी नै हाम्रो पल्टन अघि नै साहबले भन्नुभयो, 1 अक्टोबर 1963 को दिन देहरादुनमा जन्म भएको थियो।
लु अर्को प्रसाद छेत्री सर। र उहाँले बहुत राम्रो कामहरू गर्नुहुँदैछ र हाम्रो खरसाङमा हुँदाखेरि।
पनि नगण्य हुन्छ। विशेष प्राप्त भए पनि उहाँले आफ्नो समाजको निम्ति तथा अवकाश प्राप्त सैनिक परिवारलाई परेको पीर मार्गहरूलाई आफ्नो ठानी आफ्नो ल्यापटप बोकेर प्रत्येकको घर घर कुना कान्द्रामा भित्र बाहिर नभनी उनीहरूको परेको असुविधालाई उनीहरूकै घरमा गएर समस्याको समाधान गरिदिनु भएको लड्तो पर्दो कुरो होइन। उहाँले स्वार्थ समयमा सबैले आफ्नो लागि मात्र हेर्ने, तथापि उहाँको उच्च मन स्वच्छ विचारले गर्दा सैनिक उहाँहरूको परिवार साथसाथै साधारण मानिसहरूलाई पनि सत्य तथ्यमै उहाँले पुर्याउनु भएको सेवालाई हामी सलाम गर्छौँ। यी उत्कृष्ट समाज सेवाको निम्ति भारतीय सेनामा 17 माउन्टेन डिपमा गान्तोकले भेटरेन उपाधि पुरस्कारले नायक विष्णु गुरुङलाई सम्मानित गरियो। उक्त सम्मान सेवामा प्रमुख COAS general Upendra त्रिवेदीको बाहुलीबाट प्रदान गरिएको थियो।
विष्णु गुरुङ मूल रूपले सिक्किम सोरेङ जिल्लाको दोदाक निवासी हुन्। अन्तमा यहाँ जस्तो साँचो देश र समाजसेवी र अटिलो पुरुषलाई अभिनन्दन जनाउन पाउँदा हामी आफैलाई भाग्यमानी अनुभूत गरिरहेका छौँ। विष्णु गुरुङको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यो सम्वर्धनामा पत्र यही समक्ष अर्पण गर्दछु। धन्यवाद। सभापति भूतपूर्व सिङ्गो लाहुरे परिवार 5 3rd Gorkha rifle, सचिव भूतपूर्व सिङ्गो लाहुरे पल्टन परिवार 5 3rd Gorkha rifle, दिनाङ्क 17 December 2025. Now may I call upon our honorary captain Mani थापाज्यूलाई उहाँलाई मोमेन्टोज अनि यो सम्वर्धना पत्र दिनको निम्ति अनुरोध गर्दछु। Thank you. भएको थियो र उहाँ थियो, यसै कारण आज हामी सिङ्गो परिवारको तर्फबाट उहाँलाई सम्वर्धना प्रदान गरिरहेका छौँ र उहाँलाई सबैजनाले एकदमै थप्पडी मारेर उहाँलाई एकदमै सम्वर्धना दिउँ, किनकि उहाँले एकदमै रिटायर लाइफमा पनि कतिजना है वीर नारीहरूलाई एक्स सर्भिसम्यान भएर पनि यति साह्रो हेल्प पुऱ्याउनु भएको छ हाम्रो सिङ्गो फ्यामिलीबाट र हामी उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै तपाईँहरू सबैजनाले थप्पडी पनि मारिदिन पनि म आग्रह गर्दछु। धन्यवाद।
सिक्किमको विष्णु भाइ हो कि होइन? सिक्किमको विष्णु भाइ हो कि होइन? सिक्किमको विष्णु भाइ हो कि होइन? उहाँले गरेको कामलाई चाहिँ धन्यवाद। उहाँ चाहिँ एकदमै समाजसेवा रिटायर भएर आएर पनि पुरा समाजसेवा काम गरिरहनु भएको छ। अझै पनि गरोस्। उहाँलाई हाम्रो तर्फबाट बल बुद्धि मुरी धन्यवाद। उहाँको स्वास्थ्य एकदम राम्रो होस्, यस्तो सेवा अझै पनि गरोस्। हामीले पनि सिक्नुपर्छ, हामीले पनि समाजमा बसेर हामीले गर्नु सक्ने काम सबै गरेको हुनुपर्छ। उहाँलाई मात्रै होइन, हामीले पनि गर्नुपर्छ, सहयोग गर्नुपर्छ। उहाँले हाम्रो पल्टनको मात्रै होइन, अरू पल्टनको पनि, अरू युनिटको साहबहरूको पनि कामहरू गरिदिनुहुन्छ। उहाँले एकदमै राम्रो काम गरिरहेछ। धेरै धेरै धन्यवाद उहाँलाई। विष्णु भाइ हो कि होइन?
हाम्रो सिङ्गो फ्यामिलीको जो एउटा मेम्बर्स हुनुहुन्छ है, उहाँलाई विगतको दिनहरू सम्झेर पनि है अब आँसु त आउने नै हो, तरै पनि अब है फेरि उहाँलाई पनि जोरदारले थप्पडी मारेर सम्बोधन गरिदिने अनि हाम्रा जो सिक्किमबाट हुनुहुन्छ उहाँलाई पनि स्टेजमा आइदिने अनुरोध गर्दछु र सम्वर्धना जनाउनका निम्ति आग्रह गर्दछु। धन्यवाद। हुन्छ, thank you so much. तपाईँहरू आफ्नो आफ्नो आसन ग्रहण गरिदिनुहोस् अनि सुबेदार सचिन राणाज्यूलाई फेरि हाम्रो कार्यक्रमको अगाडितर्फ लाग्नुहोस् भन्ने म निवेदन गर्दछु।
यसरी नै प्रोग्रामलाई अघि बढाउँदै म हजुरहरूलाई यो भन्न चाहन्छु कि एक्चुअली आज 17 December 1971 को दिन हाम्रो पुर्खाहरूले जो आफ्नो
दिनुभयो। यसमा मबाट मेरो साथै मेरो सिङ्गो परिवारको फ्यामिलीबाट हार्दिक शुभकामना छ। साथै यसमा यहाँ आइदिनु भएको मेरो साथी कल्याण साहबको मिसेस आउनुभयो, साथै नायक पदमबहादुर साहबको मिसेस आइदिनु भयो। उहाँहरूलाई पनि हाम्रो यस सिङ्गो परिवारको तर्फबाट धेरै धेरै शुभकामना साथै धन्यवाद छ। यसमा म आज एक दुई शब्द यस सिङ्गो डे चाहिँ किन मनाइ जान्छ अनि हाम्रो बटालियन कहिले रेज भएको थियो।
अब हामी फेरि एउटा कार्यक्रमतर्फ लागौँ, मनोरञ्जन लिउँ है। यसको निम्ति म निपेन गुरुङ भाइलाई स्टेजमा आइदिने अनुरोध गर्दछु र उहाँले हामीलाई नेपाली गीत गाएर सुनाउनुहुन्छ र गीतको बोल छ आँगनैभरि। तपाईँहरूले धैर्य धारण गरेर सुनिदिनुहोस्।
सोचेको जस्तै हुँदैन जीवन, मरेर जिउनु पर्छ। दुःखको सागर तरेर चल्ने, सुख त कहाँ पाउने र, सुख त कहाँ पाउने र। यसरी ढल्दा ढल्दै रात हुन्छ। आज ताल्यो अलिक जोसेको छैन जस्तो लाग्दैछ सिङ्गो पल्ट। हाँसेको जस्तै गरेर सबले मनभित्र रुनुपर्छ। बगेको आँसु पुछेर सबले यो मन बुझाउनु पर्छ, यो मन बुझाउनु पर्छ। यसरी ढल्दा ढल्दै हुन्छ, यसरी ढल्दा ढल्दै रात हुन्छ। रातहरूसँगै बिदा बस्छ, ओ रातहरूसँगै बिदा बस्छ। यसरी ढल्दा ढल्दै रात हुन्छ, रात हुन्छ, रात हुन्छ, रात हुन्छ। Thank you, thank you. Singo Padon Okena, Singo Padon Okena, Singo Padon Okena. Thank you so much.
अन्त भएको घोषणा गर्दै आफ्नो बहुमूल्य समय प्रदान गरी सहभागी हुनुभएकोमा सबै सिङ्गो फ्यामिलीलाई पुनः एकपल्ट धन्यवाद व्यक्त गर्दछु र म मेरो यी दुई शब्द यहीँ टुङ्ग्याउँदछु अनि म यो स्टेज पनि छोडेर जाँदछु र तपाईँहरू सबैजनालाई wish you Merry Christmas and wish you a very happy new year 2026. Thank you so much.
Thank you बहिनी।
हजुर, हेलो मामा, यहाँ आइदिइहाल्नु मामा।